10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। विगतमा भएका सहमति पालना नभएको भन्दै शिक्षक महासंघले दियो फेरि आन्दोलनको चेतावनी। स्पेन भ्रमणमा सरकारी प्रतिनिधिमण्डल बाहेकको विषय छानबिन गर्न गृहमन्त्रीको निर्देशन। छाउपडी कुप्रथा विरुद्ध फेरि अभियान सुरु हुँदै। नेपालमा विद्युत उत्पादन क्षमता 3500 मेगावाट नाघ्यो। त्रिवी क्रिकेट मैदानमा फ्लडलाइट जडान गर्न ठेक्का सम्झौता आफूले गरेको पूर्व प्रधानमन्त्री प्रचण्डको भनाई। ट्राफिक सचेतना कक्षा अब अनलाइनबाट। सार्वजनिक निकायबाट हुने भुक्तानी अनिवार्य विद्युतीय प्रणाली मार्फत गर्नुपर्ने। नेपालमा पहिलो पटक कृत्रिम प्रविधिबाट मौरीको रानो उत्पादन। युक्रेनमा विशेष वायु परीक्षण प्रणाली पठाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। र गएको महिना चीनबाट अमेरिकामा भएको निर्यात पूर्वानुमान भन्दा धेरै। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। विगतमा भएका सहमति पालना नभएको भन्दै शिक्षक महासंघले फेरि आन्दोलनको चेतावनी दिएको छ। महासंघले आज विज्ञप्ति निकालेर विद्यालय शिक्षा ऐन जारी नभएको भन्दै फेरि आन्दोलनको चेतावनी दिएको हो। त्यस्तै सरकारले विगतमा गरेका प्रतिबद्धता पूरा नगरेको भन्दै छिटो शिक्षा विधेयक संसदमा पेश गरी पारित गर्न महासंघले माग गरेको छ। महासंघले यस अघिको आन्दोलन र त्यसपछिका सहमतिको स्मरण गराउँदै सरकारले आफ्ना प्रतिबद्धता पूरा नगरेकोमा संवाद र छलफल छोडेर आन्दोलनमा होमिने चेतावनी दिएको हो। महासंघले गएको चैत 20 गतेदेखि 29 दिन लामो सडक आन्दोलन गरेपछि यही वैशाख 18 गतेदेखि असार 15 गतेभित्र विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित गर्ने सहमति भएको थियो। तर समय सीमाभित्र ऐन जारी नभएपछि महासंघले आन्दोलनको चेतावनी दिएको हो। अस्थायी प्रक्रियाका शिक्षकको स्थायित्वको सवाल, स्थायी शिक्षकको बढुवाको सवाल, विभागीय कारवाहीको सवाल, संविधान प्रदत्त ट्रेड युनियन अधिकारको सवाल, शिक्षक सरुवा, विद्यालय कर्मचारीको व्यवस्थापन, बालकक्षा शिक्षकको व्यवस्थापन, संस्थागत विद्यालयका शिक्षक कर्मचारीको व्यवस्थापन, द्वन्द्व पीडित शिक्षकको समस्या समाधान, शिक्षक दरबन्दी मिलान तथा व्यवस्थापन लगायत विषयमा सरकार गम्भीर नभएको भन्दै सरकारको ध्यानाकर्षण समेत गराएको छ। गृहमन्त्री रमेश लेखकले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणमा सरकारी प्रतिनिधि मण्डल बाहेक गएको भन्ने विषयमा निष्पक्ष छानबिन गर्न निर्देशन दिनुभएको छ। मन्त्री लेखकले स्पेन भ्रमणबारे छानबिन गर्न आज गृह सचिव गोकर्णमणि दुवाडी र प्रहरी महानिरीक्षक दीपक थापालाई निर्देशन दिनुभएको हो। प्रधानमन्त्रीको प्रतिनिधि मण्डल बाहेक स्पेन को को गए, कुन विधि प्रक्रिया र कुन संस्था मार्फत स्पेन गए भन्ने विषय छानबिन गर्न निर्देशन दिएको गृहमन्त्रीले बताउनुभयो। स्पेन जान भिजिट भिसाको प्रावधान कसले गर्यो लगायतका विषयमा अनुसन्धान हुने उहाँको भनाइ छ। यस विषयको छानबिनका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र मानव बेचबिखन अनुसन्धान ब्युरो खटिनेछ। यस विषयमा दोषी देखिएकालाई कारवाही गरिने गृहमन्त्री लेखकले बताउनुभयो। प्रधानमन्त्री ओली यही असार 14 गते स्पेन भ्रमणमा जानुभएको थियो। छाउगोठमा बसेकै अवस्थामा कञ्चनपुरको कृष्णपुरमा एक महिलाको ज्यान गएपछि छाउपडी कुप्रथा विरुद्ध आवाज उठ्न थालेको छ। कृष्णपुर नगरपालिकाले सबै वडा कार्यालयलाई 15 दिनभित्र छाउगोठ भत्काउन निर्देशन दिएको छ। छाउगोठ नभत्काउने व्यक्तिलाई कानुनी कारवाही सहित 10,000 रुपियाँ जरिवाना गर्ने नगरपालिकाले जनाएको छ। छाउगोठ रहेको वडामा नगरपालिकाले टोली नै खटाएर छाउगोठ भत्काउने तयारी गरेको छ। अटेरी गर्ने, सामाजिक सुरक्षा भत्ता रोक्ने र नगरपालिका र वडाबाट प्राप्त सेवा उपलब्ध नगराइने तथा त्यस्ता व्यक्तिबाट प्रचलित कानुन अनुसार जरिवाना असुल उपर समेत गर्ने नगरपालिकाले जनाएको छ। छाउपडी कुप्रथा हटाउन यसअघि अभियान चल्ने समयक्रममा आफै हराउने र अन्धविश्वासको परम्परा फेरि बिउतिने गरेको छ। मुलुकी अपराध संहिताले छाउपडी प्रथालाई भेदभाव तथा अपमानजन्य व्यवहार सम्बन्धी कसुरका रूपमा लिएको छ। साथै महिलाको रजस्वला वा सुत्केरीको अवस्थामा छाउपडीमा राख्न वा त्यस्तै अन्य कुनै किसिमका भेदभाव, छुवाछुत वा अमानवीय व्यवहार गर्नु गराउनु नहुने प्रावधान रहेको छ। तर पनि सुदूरपश्चिमका धेरै ग्रामीण क्षेत्रमा महिनावारी भएका महिलालाई गोठमा राख्ने कुप्रथा कायमै छ। नेपालमा कुल विद्युत उत्पादन क्षमता 3500 मेगावाट नाघेको छ। प्रतिनिधि सभाको आजको बैठकमा मन्त्रालयगत प्रश्नको जवाफ दिने क्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपालमा अहिलेसम्म कुल विद्युत उत्पादन क्षमता 3565 मेगावाट पुगेको जानकारी गराउनु भएको हो। मन्त्री खड्काले नेपालमा जलविद्युतको कुल सम्भाव्यता झण्डै 83,000 मेगावाट रहेको र त्यसमध्ये 62,000 मेगावाट आर्थिक तथा प्राविधिक रूपले उत्पादन गर्न सकिने विभिन्न अध्ययनले देखाएको बताउनुभयो। विद्युत उत्पादन क्षमतामा भएको वृद्धिसँगै राष्ट्रिय प्रसारण लाइनको विस्तार, निजी तथा विदेशी लगानीकर्ताहरूको सहभागिता र ऊर्जा आपूर्ति प्रणाली सन्तुलित बनाउने प्रयास भइरहेको उहाँले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्रिवी क्रिकेट मैदान किर्तिपुरमा फ्लडलाइट जडान गर्न ठेक्का सम्झौता आफूले गरेको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै अध्यक्ष प्रचण्डले आफू नेतृत्वको सरकारले किर्तिपुरको रङ्गशालामा फ्लडलाइट जडान गर्न ठेक्का सम्झौता गरेको तर त्यही बेलामा सरकारबाट हट्नु परेको बताउनुभयो। उहाँले भन्नुभयो, मेरो नेतृत्वको सरकारले किर्तिपुरको रङ्गशालामा फ्लडलाइट जडान गर्न ठेक्का सम्झौता गरिसकेको थियो, तर त्यसैबीच हामी सरकारबाट बाहिरियौँ। त्यसपछि प्रधानमन्त्रीकै भाषामा शक्तिशाली 2/3 सरकार बनेको दावी गर्दै उहाँले पहिलो निर्णयमै 300 दिनभित्र फ्लडलाइट र प्याराफिट सहितको अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण सम्पन्न गर्ने घोषणा गर्नुभयो। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार बनेपछि मात्रै 200 दिनमा फ्लडलाइट र प्याराफिट निर्माणको काम सक्ने निर्णय भएको थियो। ट्राफिक सचेतना कक्षा अनलाइनबाट सञ्चालन हुन थालेको छ। हिजो प्रहरी प्रधान कार्यालय काठमाडौँमा भएको कार्यक्रममा गृहमन्त्री रमेश लेखकले कक्षा सञ्चालनको शुभारम्भ गर्नुभयो। अनलाइन सचेतना कक्षा सञ्चालनमा आएसँगै अब ट्राफिक प्रहरी कार्यालय पुगेर सचेतना कक्षा लिनुपर्ने बाध्यता हटेको छ। यो कक्षा नागरिक एपबाट लिन सकिने ट्राफिक प्रहरीले जनाएको छ। जाँड रक्सी खाएर गाडी चलाउने, तीव्र गतिमा हाँक्ने, लेन अनुशासन पालना नगर्ने र रातो बत्तीमा गाडी चलाउने जस्ता कसुरमा कारवाहीमा परेका चालकहरूले अनलाइन कक्षा लिन सक्नेछन्। यस्तै अनलाइन कक्षा लिनुभन्दा पहिले तोकिएको जरिवाना तिर्नुपर्छ। त्यसपछि आफ्नो मोबाइलमा रहेको नागरिक एप खोलेर ट्राफिक अनलाइन क्लासमा गई जोइन क्लासमा जानुपर्छ। एपमा देखाइएका सबै नियम र शर्त पढेर आफ्नो दुवै कान देखिने गरी स्पष्ट अनुहारको फोटो खिचेर अपलोड गर्नुपर्छ। फोटो अपलोड भएपछि भिडियो कक्षा सुरु हुन्छ। कक्षाको अन्त्यमा सोधिने 6वटा प्रश्नमध्ये कम्तीमा 3वटाको सही जवाफ दिनुपर्छ। अनुत्तीर्ण भएका ट्राफिक प्रहरी कार्यालयमा भौतिक रूपमै उपस्थित हुनुपर्नेछ। कक्षा सफलतापूर्वक सम्पन्न भएपछि ट्राफिक भायोलेसन रेकर्ड सिस्टम TVRS मा स्वत अपडेट हुने र नागरिक एपमा कक्षा पुरा भएको जानकारी देखिनेछ। कक्षा चलिरहेको बेला मोबाइलको क्यामेराले प्रयोगकर्ताको अनुहार निरन्तर निगरानी गर्नेछ। यदि 1 मिनेटसम्म अनुहार नदेखिएमा वा क्यामेरा बन्द भएमा पहिलो पटक चेतावनी दिइने र यो प्रक्रिया 3 पटक दोहोरिएमा कक्षा स्वत रद्द हुने ट्राफिक प्रहरीले जनाएको छ। आउँदो साउन 1 गतेदेखि सार्वजनिक निकायबाट हुने सबै भुक्तानी अनिवार्य विद्युतीय प्रणालीबाट हुने भएको छ। अर्थ मन्त्रालयले सार्वजनिक निकायबाट हुने भुक्तानी विद्युतीय प्रणाली मार्फत गर्ने व्यवस्था मिलाउन सबै निकायलाई परिपत्र गरेको छ। मन्त्रालयले हिजो सबै मन्त्रालय, नेपाल राष्ट्र बैंक सार्वजनिक संस्था, बोर्ड, समिति तथा प्रतिष्ठानहरूलाई परिपत्र गरेको छ। केही बोर्ड, समिति र सार्वजनिक संस्थामा अझै पनि विद्युतीय प्रणाली पूर्ण रूपमा कार्यान्वयनमा नभएको पाइएपछि अर्थ मन्त्रालयले परिपत्र गरेको हो। आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यमा उल्लेख भए अनुसार परिपत्र गरिएको मन्त्रालयले जनाएको छ। अर्थमन्त्री विष्णु पौडेलले आउँदो बजेटमा सार्वजनिक निकायबाट हुने सबै भुक्तानीलाई विद्युतीय प्रणालीमा आबद्ध गरिने घोषणा गर्नुभएको छ। यसबाट सहज सेवा र आर्थिक पारदर्शितामा सहयोग पुग्ने सरकारको अपेक्षा छ। यसअघि कतिपय सार्वजनिक निकायहरूमा नगद र चेक मार्फत भुक्तानी हुँदै आएको थियो। साउन 1 गतेदेखि कर्मचारीको तलब, भत्ता, ठेकदार अनुदान, पेन्सन लगायत सबै प्रकारका भुक्तानी अनलाइन प्रणाली मार्फत बैंक खातामा जम्मा हुनेछ। मौरी विकास कार्यक्रम चितवन भण्डाराले पहिलो पटक कृत्रिम गर्भाधानबाट मौरीको रानो उत्पादन गरेको छ। एआई आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिबाट 5वटा मौरीको रानो उत्पादन गरिएको हो। कार्यक्रमका प्रमुख सुरज अमगाईका अनुसार अमेरिकाको युनिभर्सिटी अफ फ्लोरिडाका मौरी प्रजनन विज्ञको प्राविधिक सहयोगपछि रानो उत्पादन गरिएको हो। मौरीको नस्ल सुधारका लागि कृत्रिम प्रविधिबाट रानो उत्पादन गरिएको हो। तालिम प्राप्त युवा कृषक एलिस महर्जन र मौरी पालन विकास कार्यक्रमका प्राविधिकहरूको सहकार्यमा रानो मौरी उत्पादन गरिएको अमगाईले जानकारी दिनुभयो। कार्यक्रमको निरन्तरताको प्रयासपछि अहिले पहिलो पटक रानो उत्पादनमा सफलता प्राप्त गरिएको उहाँले बताउनुभयो। मौरी पालन विकास कार्यक्रमले अघिल्लो आर्थिक वर्षमा एउटा रानो मौरी उत्पादन गरे पनि त्यसलाई बचाउन सकेको थिएन। अहिले भने उत्पादन गरिएका रानुलाई बचाउन सकिएको कार्यक्रम प्रमुख अम्गाईले बताउनुभयो। नयाँ प्रविधिबाट उत्पादन रानो मौरीले मह उत्पादन बढाउन सहयोग पुर्याउने र त्यसमा रोग प्रतिरोधी क्षमता बढी हुने जनाएको छ। यसको जीवनचक्र र असरबारे भने अध्ययन गर्न बाँकी छ। कृत्रिम गर्भाधानका लागि मेरीफेरा जातको मौरी प्रयोग गरिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई अत्यावश्यक अर्थात् पैट्रियट विशेष हवाई रक्षा प्रणाली पठाउने घोषणा गर्नुभएको अल जजिराले जनाएको छ। कति सङ्ख्यामा पैट्रियट ब्याट्री पठाइने भन्नेबारे अन्तिम निर्णय भने भएको छैन। पछिल्लो समय रुसी राष्ट्रपति पुटिनले युद्ध अन्त्यका लागि वार्ता गर्न अस्वीकार गर्दै आएको प्रति ट्रम्प प्रशासन निराश देखिएको खबरमा उल्लेख छ। पुटिनले धेरैलाई अचम्ममा पारेको बताउँदै राष्ट्रपति ट्रम्पले दिनभर राम्रो कुरा गर्ने तर साँझ परेपछि सबैलाई बम आक्रमण गर्ने गरेको आरोप लगाउनु भएको छ। गएको हप्ता ट्रम्पले युरोपका नेटो साझेदारहरूलाई युक्रेनलाई हस्तान्तरण गर्न अमेरिकी हतियार बेच्ने निर्णय सार्वजनिक गर्नुभएको थियो। त्यसकै निरन्तरता स्वरूप युक्रेनलाई प्रतिरक्षा प्रणाली उपलब्ध गराउने निर्णय आएको हो। ट्रम्पले यसै हप्ताको अन्त्यतिर नेटोका महासचिव मार्क रुटेसँग वासिङटन डिसीमा भेटवार्ता गर्ने तयारी गर्नुभएको छ। भेटवार्तामा युक्रेनलाई हतियार आपूर्ति गर्ने विषय प्रमुख एजेन्डा रहने खबरहरूमा उल्लेख छ। गएको महिना चीनबाट अमेरिकामा भएको निर्यात पूर्वानुमान भन्दा बढी रहेको सरकारी तथ्याङ्कले देखाएको छ। वासिङटन र बेइजिङले एक अर्कामाथिको कर घटाउने सम्भावित सम्झौतामा सहमति जनाएपछि चीनको निर्यात जुन महिनामा अपेक्षा भन्दा बढी गरिए भन्दा बढेको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। चीनको सामान्य कर प्रशासनको तथ्याङ्क अनुसार निर्यात अघिल्लो वर्षको यही महिनाको तुलनामा 5.8%ले बढेको छ। यो अर्थशास्त्रीहरूले ब्लुमबर्ग सर्वेक्षणमा गरेको 5%को पूर्वानुमान भन्दा धेरै हो। यस्तै यो अवधिमा अमेरिकातर्फको आयात 1.1%ले बढेको खबरमा उल्लेख छ। यो अघिल्लो वर्षको जुन महिनाको भन्दा 0.3%ले धेरै हो र यो वर्ष देखिएको पहिलो वृद्धि हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको व्यापार कर वृद्धिका कारण वासिङटनसँगको व्यापार युद्धका कारण आर्थिक वृद्धिलाई निरन्तरता दिने बेइजिङको प्रयास प्रभावकारी भएको छ। यद्यपि गएको महिना बेलायतको लन्डनमा भएको वार्तामा दुई देशबीचको विवाद कम भएको थियो। आज आयोजित पत्रकार सम्मेलनमा भन्सार अधिकारी वाङ लिङजुङले अमेरिकी कर विरुद्धको युद्ध विराम कठिन जित रहेको बताउनुभयो। धम्काएर वा जबरजस्ती गरेर बाहिर निस्कने कुनै उपाय नभएकाले संवाद सहकार्य नै सही बाटो रहेको उहाँको भनाइ छ।